धेरै वर्ष पहिलेदेखि हामीले प्यालेस्टाइन, गाजा क्षेत्र, हमास र इजरायलको नाम सुन्दै आएका छौँ। पश्चिम एसियामा पर्ने यी नामहरू रेडियो र अखबारका अन्तर्राष्ट्रिय समाचारमा अक्सर छुट्दैनथे। यसको अर्थ हमास र इजरायल वा प्यालेस्टाइन र इजरायल बीचको द्वन्द्व 2 वर्ष अगाडिको वा हालसालैको मात्र होइन, विगतमा पनि भएका थिए, फेरि पनि नहोला भन्ने यकिन छैन। तर 2 वर्ष यता यो द्वन्द्व नेपालीका लागि समाचार मात्र होइन, सरोकार नै बन्न पुगेको छ। किनकि 7 अक्टोबर 2023मा हमासले इजरायलभित्र छिरेर आक्रमण गर्दा इजरायल पढ्न गएका 10 निर्दोष नेपाली विद्यार्थी मारिन पुगे। त्यही बेला बन्धक बनाइएका कञ्चनपुरका विपिन जोशी पनि मृत फिर्ता गरिएका छन्। 20 नागरिक जीवित फर्केको खुसियालीमा इजरायलीहरू झुमिरहँदा मृतक विद्यार्थीको सङ्ख्या 11 नपुगोस् भनेर प्रार्थना गरिरहेका नेपालीहरू हामी स्तब्ध बन्न पुगेका छौँ। 21 वर्षअघि इराकमा 11 नेपालीको क्रूर हत्यालाई सम्झाउने गरी इजरायल र गाजामा नेपाली विद्यार्थी मारिन पुगे। यसले विपिनको परिवार मात्र होइन, सारा नेपालीको मन रुवाएको छ। बन्धक बनेर जीवित रिहा भएका इजरायली नागरिकहरूले मिडियामा भनिसकेका छन्, हमासले उनीहरूलाई विभिन्न सुरुङमा राखेको थियो। बन्धकहरूले जन्जिरमा बाँधेर बस्नु परेको, यातना भोगेको, अपहरणकर्ताका लागि खाना बनाउन लगाइएको र तास खेल्न बाध्य गरिएको अनुभवहरू बाँडेका छन्। विपिन जोशीको मृत्यु कहिले र कसरी भयो भन्ने आधिकारिक विवरणहरू अझै आउन बाँकी छ। तर एउटा कुरा चाहिँ पक्कै देखिन्छ, उनले बन्दी अवस्थामै आफ्नो जीवन गुमाइसकेका थिए। त्यहाँ उनलाई यातना दिइएको, खान नदिइएको वा कुपोषणले मारिएको पनि हुन सक्ने सम्भावना छ। विपिन जस्ता बन्धकलाई आखिर कस्तो सुरुङमा राखिएको थियो होला त? हमाससँग कति सुरुङहरू छन्? ती कति लामा छन्? इजरायलले किन नष्ट गर्न सकेको छैन ती सुरुङहरू? आजको भिडियोमा हमास र उसले बन्धकलाई राखेका सम्भावित सुरुङहरूबारे चर्चा गरौँ। यो सामग्री तयार गर्न हामीले BBC, Times of Israel, Y News लगायतका स्रोतहरूको उपयोग गरेका छौँ। सबैभन्दा पहिला हमासको बारेमा संक्षिप्तमा जानौँ। हमासलाई इजरायलसँगै अमेरिका, युरोपेली सङ्घ, बेलायत र अन्य ठूला देशहरूले आतङ्कवादी सङ्गठन भन्छन्। छिमेकी इरान हमासको सबैभन्दा ठूलो समर्थक हो। इरानले हमासलाई आर्थिकसँगै हतियार अनि तालिम जस्ता सुविधाहरू उपलब्ध गराउँछ। हमास गाजा क्षेत्रबाट सञ्चालित छ। सन् 2007मा गाजामा नियन्त्रणपछि हमासका विद्रोहीले इजरायललाई बर्बाद गर्ने कसम खाएका छन्। त्यो बेलादेखि अहिलेसम्म यो उग्रवादी गुटले इजरायलमाथि धेरैपल्ट आक्रमण गरिसकेको छ। त्यसैको निरन्तरता थियो 7 अक्टोबरको आक्रमण, जहाँ 10 त्यति बेला र अहिले गएर 11 नेपाली विद्यार्थीले ज्यान गुमाए अथवा उनीहरू मारिए। हमासले इजरायलमाथि हजारौं रकेट दागिसकेको छ, अरू घातक आक्रमण पनि गरिसकेको छ। यसले अन्य उग्रवादी गुटको पनि सहयोग लिँदै आएको छ। जवाफमा इजरायलले पनि हमास विरुद्ध सैन्य कारबाही गर्ने गरेको छ। सन् 2007 पछि नै इजरायलले इजिप्टसँग मिलेर गाजामा नाकाबन्दी गरिरहेको छ। आफ्नो सुरक्षाका लागि नाकाबन्दी आवश्यक रहेको इजरायलको भनाइ छ। इजरायल, इजिप्ट र भूमध्य सागरबीच जुन भागलाई गाजा भनिन्छ, यो 41 किलोमिटर लामो र 10 किलोमिटर चौडा क्षेत्र हो। गाजा क्षेत्र संसारको सबैभन्दा धेरै जनसङ्ख्या भएको क्षेत्रमध्ये एक हो। 2 वर्षभित्र इजरायलको आक्रमणबाट गाजामा 67,000 भन्दा बढी मानिस मारिएका छन् भने लाखौँ विस्थापित हुन पुगेका छन्। गाजाको हवाई क्षेत्र र तटीय क्षेत्र इजरायलको नियन्त्रणमा छ। गाजाबाट कुन चिज बाहिर पठाउने, कुन भित्र्याउने भन्ने कुरा इजरायलले नै तय गर्ने गरेको छ। यसरी नै गाजा सीमाबाट आउजाउ गर्न मानिसहरूलाई अनुमति दिने कि नदिने भन्ने काम चाहिँ इजिप्टले गर्दै आएको छ। प्यालेस्टाइनको अस्तित्व रोमन कालदेखि नै छ। यस अन्तर्गत वेस्ट ब्याङ्क र अहिले प्यालेस्टाइनकै नियन्त्रणमा रहेको गाजासँग छ। साथै पूर्व जेरुसलम र इजरायलको कब्जामा रहेको पुरै क्षेत्र पनि आउँछ। रोमन कालमा यो पुरै क्षेत्रलाई प्यालेस्टाइन भनिन्थ्यो। बाइबलमा यो क्षेत्रलाई यहुदी साम्राज्य भनेर उल्लेख गरेको पनि पाइन्छ। त्यसैले यहुदीहरू यसलाई आफ्नो पुरानो मातृभूमि मान्छन्। सन् 1948मा इजरायलले आफूलाई एक स्वतन्त्र राष्ट्र घोषित गरेको थियो। यद्यपि पुरै क्षेत्रलाई प्यालेस्टाइनकै रूपमा मान्नेहरू अहिले पनि इजरायलको अस्तित्वलाई स्वीकार्दैनन्। प्यालेस्टाइनीहरू पनि वेस्ट ब्याङ्कदेखि गाजा र पूर्व जेरुसलमका लागि एउटै शब्द प्यालेस्टाइनको प्रयोग गर्छन्। यो भयो गाजा र हमासबारे छोटकरीमा जानकारी। अब सुरुङबारे चर्चा गरौँ। गाजाको जमिनमुनि हमासले गोप्य सुरुङहरूको जाल नै बनाएको मानिन्छ। यी जाललाई इजरायलले अथक प्रयास गरेर पनि नष्ट गर्न सकेको छैन। केही महिना अघि इजरायली सेनाका प्रवक्ताले भनेका थिए, गाजाको माथिल्लो भागमा आम मानिस बस्छन्, त्योभन्दा तल अर्को एक लेयर छ जसको प्रयोग हमासले गर्छ। तर यो सुरुङ इजरायलमा मानिसका लागि बनाइएको बङ्कर जस्तो भने होइन। यसलाई रकेट आक्रमणबाट जोगिन हमास र अन्य गुट लुक्ने थलो भएको इजरायलले बताउँदै आएको छ। गाजामा सुरुङ नेटवर्कको साइजको अनुमान गर्न निकै अप्ठ्यारो छ। इजरायलले हमासको यिनै सुरुङलाई गाजा मेट्रो भन्छ। यी सुरुङहरू गाजाभर फैलिएको अनुमान गरिन्छ। सन् 2021मा भएको सङ्घर्षपछि इजरायली सेनाले गाजामा 100 किलोमिटर लामो बाङ्गोटिङ्गो सुरुङ समेत ध्वस्त पारेको दावी गरेको थियो। तर हमासले गाजामा आफूले 500 किलोमिटर लामो सुरुङहरू बनाएको दावी गर्दै इजरायली आक्रमणबाट 5% सुरुङ मात्रै नष्ट भएको बताएको थियो। बीबीसीका अनुसार हमासको सुरुङबारे अनुमान लगाउन लन्डन सहरलाई निहाल्नुपर्ने हुन्छ। पुरै लन्डनमा फैलिएको अन्डरग्राउन्ड मेट्रो मात्र 400 किलोमिटरको छ। त्यसमा पनि धेरैजसो जमिन माथि छ। सन् 2005मा गाजाबाट इजरायली सेना र यहुदी बासिन्दा पछि सरेका थिए। त्यसपछि त्यहाँ सुरुङ निर्माण भएको मानिन्छ। तर 2 वर्षपछि हमासले गाजामा नियन्त्रण कायम गर्छ। त्यसपछि फेरि सुरुङ निर्माणको काम तीव्र पारिन्छ। हमास सत्तामा आए लगत्तै इजरायल र इजिप्टले आफ्नो नाकामा सामान र मानिसको आउजाउलाई सीमित गरिदिएका थिए। यो कदमको जवाफमा हमासले सुरुङमै आफ्नो पुरापुर ध्यान लगाएको मानिन्छ। कुनै बेला इजिप्ट र गाजाको बोर्डर मुनि करिब 2500 सुरुङहरू रहेको मानिन्छ। यी सुरुङको बाटोबाट इजिप्टले हमास र अन्य सङ्गठनहरूलाई सामान र इन्धन अनि हतियारहरू पठाउँथ्यो। तर सन् 2010मा इजरायलले इजिप्टको सीमामा लगाएको नाकाबन्दी कम गरेसँगै तस्करी पनि कम हुन थाल्यो। इजरायलले सीमाको बाटोबाट आयात खुकुलो बनाइदियो। यसपछि इजिप्टको सीमामुनि बनेका यी सुरुङलाई नाश गरियो। पछि हमास र अन्य सङ्गठनले इजरायलमाथि आक्रमण गर्ने उद्देश्यले गाजाभित्र सुरुङ खनेको बताइन्छ। सन् 2006मा हमासका लडाकुले इजरायलको सीमा पार गर्ने एउटा सुरुङ मार्फत इजरायलभित्र पसेर 2 सैनिकलाई मारेका थिए भने गिलाड सालिद नामका एक सैनिकलाई बन्धक बनाएका थिए। उनलाई 5 वर्षसम्म बन्दी बनाएर राखियो। सन् 2013मा इजरायली सेनाले गाजा क्षेत्रबाट आफ्नो एउटा गाउँसम्म पुग्ने 18 मिटर गहिरो र 1.6 किलोमिटर लामो सुरुङ फेला पारेको थियो। अर्को वर्ष उसले यी सुरुङ मार्फत नै गाजामा पसेर ध्वस्त पार्ने अपरेसन चलायो। सेनाले त्यस क्रममा 30वटा सुरुङ ध्वस्त पारेको बताएको थियो। तर हमासको प्रतिकारमा इजरायलका 4 सैनिक पनि मारिएका थिए। कस्तो छ त हमासको सुरुङ? अन्डरग्राउन्ड युद्धविज्ञ डाफ्ने रेसेमन्ड बारक इजरायलको राइखमेन विश्वविद्यालयमा पढाउँछिन्। उनले बीबीसीलाई बताएअनुसार क्रस बोर्डर सुरुङहरू निकै आधारभूत हुन्छन्। त्यसमा कुनै किल्लाबन्दी गरिएको हुँदैन। यीमध्ये धेरैजसो एकपल्ट प्रयोग गर्नका लागि खनिन्छ। उद्देश्य चाहिँ इजरायली सैनिकमाथि आक्रमण गर्नु नै हो। तर गाजाभित्रको सुरुङहरूको उद्देश्य फरक छ। त्यहाँ हमास लामो समयसम्म रहन चाहन्छ। त्यहाँ बस्न सकिने गरी सबै कुराको व्यवस्था मिलाइएको हुन्छ। त्यहाँ हमासका नेता लुकेर बस्छन्। उनीहरूको कमान्ड र कन्ट्रोल सिस्टम पनि त्यहीँ हुन्छ। यी सुरुङको प्रयोग निर्यातसँगै सञ्चारका लागि पनि गरिन्छ। यसमा बिजुली, लाइट र रेल ट्र्याकसम्मको सुविधाहरू हुन्छन्। यसमा मजाले घुमफिर गर्न सकिन्छ। उनका अनुसार हमासले सुरुङ खन्नमा महारत हासिल गरेको छ। सिरियामा विद्रोही लडाकुबाट हमासले यो कला सिकेको मानिन्छ। भनिन्छ गाजाको सुरुङ जमिनभन्दा 30 मिटर मुनि छ। त्यसमा पस्न घरको बेसमेन्टबाट बाटो जान्छ। सुरुङमा मस्जिद, स्कुल र अन्य सार्वजनिक क्षेत्रबाट पनि पस्न सकिन्छ। सुरुङको यो नेटवर्क बनाउन स्थानीय मानिसको पनि योगदान हुन्छ। गाजाका मानिसका लागि मद्दत भनेर दिइने करोडौँको अन्तर्राष्ट्रिय सहयोग हमासले यही सुरुङ बनाउन दुरुपयोग गरिरहेको इजरायलको आरोप छ। सुरक्षा विशेषज्ञहरूका अनुसार गाजाको जमिनमुनि यस्ता सुरुङहरू पनि हुन सक्छन् जहाँ सर्वसाधारणको पहुँच छैन। यो अन्डरग्राउन्ड नेटवर्कका केही भागबारे कसैलाई पनि जानकारी नहुन सक्छ। सुरुङ नेटवर्कका कारण इजरायली सेनाको प्रविधि र गुप्तचरको प्रभाव पनि कम हुने गरेको छ। सहरी युद्धमा फरक खालको चुनौती हुन्छ। हमाससँग यी सुरुङ नेटवर्कमा बारुद भर्न पुरै समय हुन्छ। ऊ इजरायली सेनालाई सुरुङमा पस्न दिन्छ र थप विस्फोट गरिदिन्छ। हमासले अचानक आक्रमण गरेर इजरायली सैनिकको अपहरण पनि गर्न सक्छ।
शिलापत्र।